राष्ट्रिय मानवाधिकार आयोगको अध्ययनले रोजगारीका लागि नेपालबाट भारतमा जाने श्रमिकहरू समस्यै समस्याको चपेटामा पर्ने गरेको देखाएको छ। आयोगले कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेशमा गरेको अध्ययन अनुसार कामका लागि भारत पुगेका अधिकांश नेपालीहरू ठगिने, लुटिने, पारिश्रमिक नपाउने, महिलाहरू बलात्कृत हुने गरेको पाइएको छ। एक रिपोर्ट।
भारतमा मौसमी र अस्थायी तरिकाले काम गर्न जाने नेपालीहरूको संख्या दैनिक हजारौं छ। तर यसरी जाने श्रमिक कतिको संख्यामा गए भन्ने बारे तिनै तहका सरकारसँग कुनै तथ्याङ्क छैन। उनीहरूको सुरक्षा, योग्यता, भोग्नु परेको पीडाबारे अहिलेसम्म कुनै खोज अनुसन्धान पनि छैन। श्रमिकहरूले भारतमा काम गरेको ठाउँबाट पारिश्रमिक नपाउने, बेचबिखनमा पर्ने, कुटपिट, श्रम शोषण, ठगिने जस्ता समस्या भोग्ने गरेका छन्। दुर्घटनामा पर्दा बीमा नभएका कारण उपचारमा समस्या, कानुनी तथा गैर न्यायिक समस्या झेल्नुपर्ने, बलात्कार, हत्या जस्ता समस्याबाट पनि नेपालीहरू पीडित भएको राष्ट्रिय मानव अधिकार आयोगको अध्ययनले देखाएको छ। महिलाहरू बेचबिखन र यौन हिंसा तथा बलात्कारमा बढी मात्रामा परेको पाइएको छ।
उहाँले प्रत्येक 300 जनाको हामीले इन्टरभ्यू लिँदाखेरि 90% कामदारले के भन्छ भन्दाखेरि I have been cheated in border area भन्छ उनीहरूले। कसरी भन्दाखेरि ब्राइब छ त्यहाँ, मैले केही न केही पैसा तिर्नु पर्यो, अनावश्यक मेरो झोलाहरू खोतलियो, दुःख दियो, मैले आफ्नो घरमा आउँदाखेरि जो गौरव हुनुपर्नेमा त्यो गौरव हुन सकेन भन्ने किसिमको गुनासोहरू, बिलिङहरू आएको छ।
आयोगले अहिलेसम्म कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई तथा पहाडी जिल्ला र सीमा नाकामा पुगेर श्रमिकका समस्याबारे बुझिसकेको छ। आयोगले सातै प्रदेशमा अध्ययन सकेपछि श्रमिकलाई भारतमा सहजता दिलाउन विभिन्न माध्यमबाट पहल गर्ने योजना बनाएको छ।
हाम्रा थुप्रै इस्युहरू छन्, भारतमा गएको कारणले अथवा बोर्डर पारी भएका समस्याहरू, राइट्ससँग जोडिएका कुराहरूलाई लिएर हामीले भारतीय मानव अधिकार आयोगलाई रिक्वेस्ट गरेर भारतीय मानव अधिकार आयोगले चाहिँ त्यसलाई एड्रेस गरेको पनि छ। साना साना खुद्रा प्रयासहरूबाट व्यक्तिका इन्डिभिजुअल्सलाई सपोर्ट गर्ने कामका खालका कामहरू हामीहरू प्रयास पनि गरेका छौँ।
भारतको मात्र होइन, रोजगारका अन्य गन्तव्य मुलुकका सम्बन्धमा आउने सल्लाह सुझावलाई पनि सरकारले पालना गर्नुका साथै त्यस सम्बन्धमा रहेका नीति नियमहरूमा पनि समय सापेक्ष संशोधन तथा परिमार्जन हुनु जरुरी छ।
आयोगको अध्ययन टोलीका अनुसार कतिपय ओडाहरूबाट भारतमा श्रम गर्न जाने श्रमिकको संख्या 80% सम्म रहेको पाइएको छ। खास गरी कर्णाली र सुदूरपश्चिम प्रदेशका जिल्लामा पर्ने ओडाहरूका साथै तराईका सीमा क्षेत्रका नागरिक बढी मात्रामा रोजगारीका लागि भारत जाने गरेको पाइएको छ। यसरी रोजगारीमा जानेहरूमा जोखिमयुक्त क्षेत्रमा काम गर्ने बढी छन्। आयोगको अध्ययनपछि आउने निष्कर्ष कार्यान्वयनमा सरकार लागि पर्नुपर्ने देखिन्छ नै भारत सरकारसँग पनि पहल गर्नुपर्ने हुन्छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।